आइपुगेको छु दर्शकहरू। हिँड्दा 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 भइरहनु भयो र बिहान सन्चो नभएको आज धरहरा मेरो काम सकेर मोबाइल बनेपछि धरहरा नि घुम्नेछु। बिहान सन्चो भए त आनन्द हुन्छ। यो भत्किएको धरहरालाई चाहिँ यसरी सेभ गरेर राख्नु भएको छ होइन। यो पर पुर्खौली कालदेखिको हो। उनीहरूले राम्रो सेभ गरेर राखेको छ। पहिला माटाको कि त्यो सिमेन्टको होइन के अरे चढेर जानुपर्ने हुन्छ, हिँडेर जाँदा चाहिँ गाह्रो हुन्छ। अनि यहाँनिर मान्छे आइरहेछन्। आइसकेपछि चाहिँ हाम्रो नम्बर थिच्नुपर्ने हुन्छ। पान तल माथि छ, हामी जाने चाहिँ म जाने, अरू पनि हुनुहुन्छ। हेलो हेलो नमस्ते यहाँहरू सबैलाई सुशीला ब्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हृदयदेखिकै सम्मानका साथै मिठो माया छ। हजुरहरू कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? सबैजना आरामै अनि सन्चै हुनुहुन्छ होला। म चाहिँ दर्शकवृन्दहरू एकदमै बिसन्चो छु, किनकि रुगा लाहा ज्वरो आहा, बिहानभरि कपडा यति धेरै धोएर अब पर्सिबाट तिहार लाग्छ, त्यही भएर तिहारका लागि घर चिकिच्याट्टै अनि सफा चोख्याउन पर्दछ। त्यही भएर कपडाहरू धोएर घर सफा गरेर म चाहिँ बाहिर हस्पिटल जान लागेको। अनि न्यु रोड पनि जानु छ, किनकि मेरो मोबाइलमा समस्या आएको छ बनाउन। म चाहिँ यता आउँदै बनाउँदिनँ। ताम्राकार हाउसमा चाहिँ सस्तो अनि राम्रो जुन मोबाइल छ, जुन चाहिँ कम्पनी पाउँछ त्यो कम्पनीमा बनायो भने सस्तो र सुलभ मूल्यमा बनाइदिन्छ, राम्रो बनाइदिन्छ। त्यसैले म जाँदैछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। हेर्दै गर्नु पनि एकदमै चिटिक्कै छ होइन। जाडो महिनामा चाहिँ एकदमै घाम प्यारो हुन्छ। मैले कपडा पनि धोएको छु सुक्छ। अब म चाहिँ जाँदैछु। यो चाहिँ न्यु रोड हो दर्शकवृन्दहरू, एकदमै स्वच्छ र सफा छ। म चाहिँ जाँदैछु ताम्राकार हाउसमा। अब खुलेको छ कि छैन होइन। यो चाहिँ ताम्राकार हाउसदेखि बाहिरको न्यु रोडका पसलहरू हो। हाम्रो रुम वरिपरि भन्दा पनि यतातिर चाहिँ एकदमै सस्तो र सुलभ मूल्यमा बनाइन्छ। अनि जुन कम्पनी हो त्यसैमा बनायो भने झन् राम्रो हुन्छ, राम्रो तरिकाले बनाइदिन्छ यस्तो हेरेर होइन। अनि म चाहिँ जहिले पनि मोबाइल बिग्रियो भने, मोबाइल किन्न पऱ्यो भने ताम्राकार हाउसमा मात्रै आउँछु। अनि यतातिर चाहिँ म घर वरिपरि चाहिँ मैले चाहिँ बनाउँदिनँ पनि अनि किन्दिनँ पनि के। धेरै नाफा खान्छन्, नाफा खाए पनि ठिक्क खाए त हुन्छ, अत्याधिक मात्रामा खान्छन् कि नाफा। यहाँ चाहिँ मन्दिर कति राम्रो बनाएको छन् होइन, सफै सफा छ न्यु रोड क्षेत्रमा चाहिँ रहेछ। म चाहिँ जान्छु है त ताम्राकार हाउसमा। हो, म चाहिँ आइसकेको छु। यो भिभोको कहाँ पाइन्छ? यहाँ चाहिँ यस्तो छ है, कपडा ब्याग यसरी बिहानै पसल राखिसक्छन्। यहाँ चाहिँ बिहानै भन्दा पनि 10 बज्न लागिसक्यो। आइपुगेको छु दर्शकहरू। हिँड्दा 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 भइरहनु भयो र बिहान सन्चो नभएको आज धरहरा मेरो काम सकेर मोबाइल बनेपछि धरहरा नि घुम्नेछु। बिहान सन्चो भए त आनन्द हुन्छ। यो भत्किएको धरहरालाई चाहिँ यसरी सेभ गरेर राख्नु भएको छ होइन। यो पर पुर्खौली कालदेखिको हो। उनीहरूले राम्रो सेभ गरेर राखेको छ। पहिला माटाको कि त्यो सिमेन्टको होइन के अरे। अहिले चाहिँ म खाजा खाने ठाउँमा आएको छु है। म खाजा खान्छु।
चिकन ग्रेभी राखिदिएन।
कसरी? त्यसो आइदिनु न 10 मिनट। मेरो मोबाइल बिग्रियो, अफ गरिदिनु, अफ क्या भन्नु, मोबाइल दिइहाल्छु, भरे लिएर म 4:30 बजी आउनुहोस्। म यही आउँदै न्युरोड सुन्दर होटल लागेको पिठतिर कोठामा सुन्दर अब कसरी आउने म?
अब एकछिन पानीमा भिजाउनु होला, कतिदेखि यति हुन्छ।
पठाउको पनि छैन मसँग। मोबाइल आफूले ब्याङ्क छोडेर आएको छु।
अब के छ बाँकी अरू?
हेर्छु कति
पहिलाको होइन,
हजुर, कसरी ल्याउने भने मेरो पठाउ या भन्नु परेन।
पानी पानी
एउटा मिक्स भेजसँग तिनवटा रोटी।
रोटी 1500 होइन त? के छ तपाईँ, के छ?
चाहियो भने के गर्ने यसलाई? बाहिर राख्नु।
धरारा वरिपरि दर्शकबिनहरू यस्तो छ। धरारा छ, यी पुरानो धरारा पनि संरचना गरेर राखेका छन् जोगाएर। यहाँ पहिलाको भन्दा चाहिँ अहिले राम्रो वरिपरि बार लाएर बनाएका छन्। यो चाहिँ सिटिसी मल हो दर्शकबिनहरू। मेरो मोबाइल मलमा चाहिँ यहीँ हुन्छ, 5 तला माथि जानुपर्छ है। ताम्राकार हाउसले चाहिँ यहाँ रिफर गरिदियो, म चाहिँ जाँदैछु। चढेर जानुपर्ने हुन्छ, हिँडेर जाँदा चाहिँ गाह्रो हुन्छ। अनि यहाँनिर मान्छे आइरहेछन्। आइसकेपछि चाहिँ हाम्रो नम्बर थिच्नुपर्ने हुन्छ। 5 तला माथि छ, हामी जाने चाहिँ म जाने, अरू पनि हुनुहुन्छ।
यही
यो 4 हो, 5 हो। म चाहिँ फर्किसकेको छु दर्शकबिनहरू। अनि बनाउन 7000 लाग्छ अरे, त्यही भएर बरु नयाँ मोबाइल किन्छु, म चाहिँ नबनाउने भनेर। मान्छे आउँदैछ होला, मैले चाहिँ यहाँ थिचिसकेको छु। म चाहिँ फर्किसकेको छु दर्शकबिनहरू। अनि बनाउन 7000 लाग्छ अरे, त्यही भएर बरु नयाँ मोबाइल किन्छु, म चाहिँ नबनाउने भनेर फर्किसकेँ। म चाहिँ अब तल जाँदैछु।
अब म चाहिँ यहाँबाट बाहिर निक्लिसकेँ दर्शकवृन्दहरू, किनकि त्यत्रो महँगो हालेर बनाएर फेरि पनि बिग्रिन्छ, त्यही भएर म चाहिँ नबनाउने, बरु नयाँ मोबाइल किन्ने। कम्पनीले आएर पनि 7,000 8,000 भनौँ बनाउने। अनि मेरो मोबाइलमा चाहिँ एकदमै प्रब्लम आयो, ह्याङ हुने नचल्ने होइन, 1 घन्टा लाग्छ फोन उठाउन पनि गाह्रो हुन्छ। त्यही भएर मेरो नयाँ मोबाइल हो त्यो चाहिँ मेरो बाबुले स्विमिङ गर्न जाँदाखेरि पानीमा डुबाएछ कि, पानी वाटर प्रुफ हो भनेर पानीमा डुबाएर स्विमिङ गरेछ। अनि बिग्रेर सुरुमा त सस्तैमा बनाएको थियो, अहिले चाहिँ एकदम ह्याङ भएर नचल्ने, अनि यो हुँदैन, 7,000 लाग्छ भने म चाहिँ त्यत्रो पैसा तिरेर बनाउँदिनँ। त्यही भएर म चाहिँ फर्किसकेँ दर्शकवृन्दहरू। यहाँ चाहिँ महानगर प्रहरीको यो के भन्छ क्वार्टर, अनि महानगर प्रहरीको जे बस्ने ठाउँ हो यहाँभित्र होइन। घाम पनि टिलबिल टिलबिल लाग्यो, म चाहिँ जान्छु।